बिहानै मन्त्री बन्ने लाइनबाट बाहिरिए नारायण काजी श्रेष्ठ। यी हुन् माओवादीका नयाँ सम्भावित मन्त्रीहरू। नागरिकको जीवन रक्षा गर्नु सरकारको पहिलो दायित्व र प्राथमिकता हो, गृहमन्त्री खाँड। देशको हितमा छ एमसीसी, राष्ट्रिय सहमतिमा एमसीसी पास गर्नै पर्छ, बाबुराम भट्टराईको निर्णय। प्रधानमन्त्री देउवाले बोलाए सर्वदलीय बैठक, संसद चलाउने कि अन्त्य गर्ने भन्ने विषयमा आज टुङ्गो लाग्ने। 18 जना मन्त्री थपिँदै यस्तो बन्दैछ देउवा सरकारको 25 सदस्यीय नयाँ मन्त्री मण्डल। एमाले अध्यक्ष ओलीद्वारा विधान महाधिवेशनको गरिने हलको निरीक्षण तयारी। माओवादीले टुङ्गायो मन्त्रीको नाम, 3 नयाँ र 3 पुराना मन्त्रीहरू आजै बन्दै। सुदूरप्रदेश सरकारसँग काङ्ग्रेस असन्तुष्ट, प्रदेशसभा बैठकको बहिष्कार गर्ने निर्णय। प्रदेश नम्बर 2 मुख्यमन्त्रीको कार्यालयमा अख्तियारको छापा, उपेन्द्र यादवको ग्रीन सिग्नल। जसपा विभाजनपछि झनै शक्तिशाली लालबाबु सरकार जनकपुरमा धुमधाम। देउवा ओलीबीच मिल्यो ओली इलेक्सन काठमाडौँ 13 असोज नेपाली काङ्ग्रेसले गर्दै। अब पुरा समाचार सुन्नुहोस्। दर्शक बिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपालिखबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शक बिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शक बिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ मन्त्री हुने लाइनबाट बाहिरिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्व वर्तमान सरकारमा सहभागी हुने इच्छा देखाएका नेता श्रेष्ठ र मन्त्री हुने लाइनबाट आजै बाहिरिएका छन्। सरकारमा सहभागी हुन नेकपा माओवादी केन्द्रको भागमा एक राज्य मन्त्रीसहित 6 मन्त्री परेका छन् भने माओवादीबाट 2 जना यसअघि नै मन्त्री बनिसकेकाले अब उसको भागमा एक राज्य मन्त्रीसहित 4 जनाको भाग परेको छ भने जसमा मन्त्री बन्ने इच्छा जाहेर गर्नेमा पूर्व उपप्रधानमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठ पनि थिए भने तर प्रधानमन्त्री देउवाले उपप्रधानमन्त्री पद नै नराख्ने निर्णय गरेपछि नेता श्रेष्ठ मन्त्री हुने लाइनबाट बाहिरिनु परेको छ। अब लागौँ अर्को समाचारतर्फ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकको जीवन रक्षा गर्ने कामलाई सरकारले पहिलो प्राथमिकतामा राखेको बताएका छन्। गृहमन्त्री खाँडले बुधबार ठमेल पर्यटन व्यावसायिक सङ्घको छलफलमा कोरोना कोभिड-19 को सङ्क्रमणले मृत्यु भएको भनेर सरकारले खोप लगाएका व्यवस्थालाई चुस्त बनाएको पनि प्रश्न पारेका छन्। उहाँले पर्यटन व्यवसायलाई सहज ढङ्गले सञ्चालन गर्ने वातावरण बनाउन सरकारले पर्यटन व्यवसायीहरूलाई कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउन सम्बन्धित निकायहरूलाई निर्देशन पनि दिएका छन्। गृहमन्त्री खाँडले ठमेल लगायतका पर्यटन व्यवसायीहरूको व्यवसाय सहज ढङ्गले सञ्चालनका लागि सरकारले गम्भीरतापूर्वक छलफल गरेको पनि बताएका छन्। छलफलमा पर्यटन व्यवसायीहरूले पर्यटन व्यवसाय पूर्ण रूपमा सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाउन गृहमन्त्री खाँडको ध्यान आकर्षण समेत गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। पूर्व प्रधानमन्त्री तथा जसपा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी राष्ट्रिय सहमतिमा पास गर्नुपर्ने बताएका छन्। बुधबार लमजुङको सदरमुकाम बेसी सहरमा आयोजना गरिएको जसपाको सङ्गठन सुदृढीकरण जनजागरण अभियानलाई सम्बोधन गर्दै भट्टराईले एमसीसीमा राष्ट्रिय सहमति गरेर छिटो अनुमोदन गर्नुपर्ने बताएका छन्। भट्टराईले एमसीसी जस्ता विषयमा राष्ट्रिय दलहरूबीच समझदारी आवश्यकता रहेको समेत बताएका छन् भने एमसीसीको विषय अहिले पेचिलो रूपमा उठेको र उनले यस्ता राष्ट्रिय मामिलाका विषयमा प्रमुख दलबीच समझदारी बनाएर नै अगाडि बढ्नुपर्ने, एमसीसी पनि विशुद्ध रूपमा एउटा परियोजना अनुदान सम्झौता हो भने यस्ता सम्झौता थुप्रै देशसँग हुने गरेको उनले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक डाकेका छन् भने प्रधानमन्त्री देउवाको निजी सचिवालयका अनुसार आज बिहिबार बिहान 10 बजेका लागि सर्वदलीय बैठक राखिएको छ।
सचिवालयका अनुसार प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्ष सहित संसदका विपक्षी दलहरूलाई पनि विश्वासमा लिँदै संसदमा जारी अधिवेशन अन्त्य गरी अघि बढ्न प्रस्ताव राखेका छन्। संसदमा जारी अवरोधलाई अन्त्य गरेर सत्तापक्ष र प्रतिपक्षको सम्बन्ध स्वास्थ्य र राजनीतिक मूल्यमा आधारित बनाउने विषयमा छलफल गर्न लागेको सचिवालयको भनाइरहेको छ। संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गत साउन 23 गतेमा संसदको अधिवेशन सुरु भएसँगै सबैजसो बैठकमा अवरोध गर्दै आएको छ भने उसले सभामुखको भूमिका समेत एमाले फुटाउनेमा केन्द्रित भएको भन्दै सभामुख विरुद्ध संसदमै नाराबाजी समेत गरेका थिए। अवरोध हटाउन गरिएका वार्तामा एमाले सहमत नभएपछि एमालेको अवरोधबीच बजेट सम्बन्धित विधेयक, आश्रित विधेयक र पारित भइसकेका छन् भने संसदको अनिवार्य कार्यसूची पूरा भए सरकारले प्रमुख प्रतिपक्षी दलसहितको राय लिएर संसद चलाउने, जारी अधिवेशन अन्त्य गर्ने विषयमा निर्णय समेत लिन लागेको छ। अब लागौँ अर्को समाचारतर्फ। शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्ति भएको लगभग 3 महिना पुग्दा लाग्दा बल्ल मन्त्रीपरिषद विस्तार गर्न तातिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित आफ्नै पार्टी नेपाली काङ्ग्रेसबाट पनि चर्को आलोचना र विरोध खेपेपछि बल्ल प्रधानमन्त्री देउवा यो सातासम्ममा मन्त्रीपरिषद विस्तार गर्ने मुडमा देखिएका छन्। सत्तारूढ दल काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले सत्ता साझेदार दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीसँग मन्त्री बनाउने नेताहरूको नाम दिन ताकेता गरिरहेको छ। सत्ता साझेदारबाट दल राष्ट्रिय जनमोर्चा भन्ने सरकारमा सामेल नहुने बताउँदै आएको छ भने जनमोर्चा सरकारमा नजाने भएपछि अब चार दलको संयुक्त सरकार बन्ने भएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ललितपुरको गोदावरी स्थित सनराइज हलको आज निरीक्षण गरेको छ भने यही असोज 15 गते 17 गतेसम्म आयोजना हुन लागेको पार्टीको विधान महाधिवेशनको तयारीका बारेमा जानकारी लिन उनी गोदावरी पुगेका हुन् भने अध्यक्ष ओलीसँगै पार्टीका महासचिव ईश्वर पोखरेल, कार्यालय सचिव शेरबहादुर तामाङ र केन्द्रीय सदस्य सुशीला र नेपाल पार्टीको ललितपुर अध्यक्ष हरिकृष्ण बञ्चरकार लगायतका गोदावरी पुग्नु भएको छ। उनले व्यवस्थापन समितिलाई यहाँ आउने प्रतिनिधिलाई सजिलो हुने गरी व्यवस्थापन गर्न निर्देशन दिएको केन्द्रीय सदस्य नेपालले बताएका छन् भने सो अवसरमा अध्यक्ष ओलीले सबै किसिमका तयारी समयमै नै सकाउन निर्देशन समेत दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा सत्तामा रहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रमुख प्रतिपक्षी दलका नेता रहेका छन् भने विगतमा ओली प्रधानमन्त्री हुँदा देउवा र प्रमुख प्रतिपक्षी दलका नेता थिए भने यी दुई नेताबीच कमै मात्र टकराव भएको देखिन्छ। ओली प्रधानमन्त्री हुँदा देउवाको राम्रै साथ पाएका थिए भने कतिपय नियुक्तिहरूमा देउवा निकटहरूले ठाउँ पाए। संवैधानिक परिषदबाट भएका संवैधानिक निकायमा नियुक्ति सिफारिस ओलीको पालामा भएको थियो भने जहाँ देउवा निकट स्थितले उल्लेखनीय स्थान समेत पाएका थिए। ओलीले प्रतिनिधि सभा विघटन गर्दा देउवाले चुनावको रटान लगाएका थिए भने उनी प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भइरहँदा भित्रभित्र चुनाव होस् भन्नेमा देखिन्थे भने उनले सार्वजनिक रूपमा पनि चुनावका लागि तयारी हुन भइरहेको बताएका थिए। घटनाको क्रमले देउवालाई प्रधानमन्त्रीको कुर्सीमा चढायो भने जसमा उनी बढ्दा आनाकानी गरिरहेका थिए भने बरु चुनाव होस् भन्नेमा थिए भने परिस्थिति बदलियो, विघटनमा परेको प्रतिनिधि सभा पुनर्स्थापन भयो भने देउवा प्रधानमन्त्री भएका थिए। देउवा जसको साथ पाएर प्रधानमन्त्री भएका थिए भने उनीहरूसँग मुद्दा र विचारका दृष्टिले निकै फरक रहेका छन्। त्यसैले मन्त्री परिषद विस्तारमा 2.5 महिना लागिसकेको छ भने एमसीसी लगायतका विषयहरू पनि मतभेदको विषयमा बन्न थालेका छन्। देउवा एमसीसी पारित गर्ने पक्षमा छन् भने तर प्रचण्ड र माधव नेपाल विपक्षमा देखिएका छन् भने यसले टकराव बढाउने सम्भावना अझै बढेको देखिएको छ।